आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दछु। म करुण सिंह। अहिले चाहिँ सन्दिप लामिछानेलाई जुन अमेरिकाले भिसा दिएको छैन त्यसको विरुद्धमा अमेरिकी एम्बेसी घेराउ गर्न भनेर अहिले माइती घरबाट सुरु भइरहेको छ आन्दोलन। यहाँनिर चाहिँ ठुलो सङ्ख्यामा अहिले चाहिँ युवा जमातहरू अमेरिकाले भिसा किन दिएन भनेर चाहिँ यहाँनिर अहिले आन्दोलनको र यो एम्बेसी घेराउतर्फ लागिरहेको दृश्य यहाँहरूलाई देखाउँदैछु। माइती घरबाट सुरु भइसकेको छ दर्शकवृन्द।
एकछिन कुरा सुन्नुहोस् त। तपाईँले मेरो कुरा सुन्ने कि नसुन्ने? नसुन्ने भए त मैले केही भनिनँ। यदि नेपालका खेलाडीलाई रातो पासपोर्ट नेपालले दियो भने कसैले रोक्न सक्छ? हामी यो माग गर्न सक्दैनौँ। अहिले सबै सांसदहरूको रातो पासपोर्ट छ भने नेपालका खेलाडीलाई चाहिँ रातो पासपोर्ट दियो भनेर हामी मन्त्रीलाई र प्रधानमन्त्रीलाई किन भन्न सक्दैनौँ? सन्दीपको भिसाका लागि अमेरिकाले दिने होइन। पहिला यो कुरा बुझौँ। नेपाल सरकारले मन्त्रीले भिसा दे भनेर अहिले लेख्यो भने अहिले दिनुपर्छ। नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गइन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिवभन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने, तपाईँले कति सुन्नुभएको छ ओहदाको प्रमाणपत्र भनेर। ओहदाको प्रमाणपत्रको महत्त्व नै के हो भने अमेरिकाको राजदूतलाई हामीले स्वीकार्दैनौँ भन्यो भने ऊ फिर्ता जानुपर्छ। हामीले अहिलेको परराष्ट्र मन्त्री नारायण काजीलाई दबाब दिनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिनुपर्छ। यो कुरामा गृहमन्त्रीको पनि हात हुँदैन। तपाईँले साँच्चै कुरा गर्ने हो भने सबभन्दा बढी हात चाहिँ परराष्ट्र मन्त्री र प्रधानमन्त्री। त्यही भएको हुनाले हामी शान्तिपूर्ण, यो अहिले तपाईँले बसेका छौँ दुई चारजना साथीहरू नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन। कि हामी पहिलो दिनमै संसदमा उभिएर सन्दिप लामिछानेलाई भिसा दे भनेर परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। ए बाबा हो, गृहमन्त्रीले आदेश दिने अनि पुलिसको सिपाही कुटेर समस्याको समाधान हुन्छ? हामीले त गृहमन्त्रीलाई भन्न पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले कोट च्यातेर गोद्नुभयो होइन, दुईजना मजाले पानीको फोहोर हान्दै गोद्नुभयो। अब मैले के त्यो डिएसपी साहबलाई ढुङ्गे ढुङ्गाले हान्नु, तर भोलिपल्ट मैले गृहमन्त्री रवि लामिछानेलाई संसदमा जवाब मागे, जवाब देऊ, दिनगन्ती सुरु भए। किनभने हामीले टाउकोमा हान्ने कि खुट्टामा हान्ने? टाउको को हो? परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? एउटा त्यो भए हुनाले यो प्रधानमन्त्रीको अगाडि छौँ, थचक्क बसौँ मजाले। संसारको शान्तिपूर्ण आन्दोलनभन्दा ठुलो आन्दोलन केही पनि छैन। भगवान गौतम बुद्धको देशका नागरिक हौँ हामी। अहिले ल ढुङ्गा हानौँला तिमीहरू, परपट्टि कसलाई हान्छु? त्यो पुलिस कसको छोरा? अमेरिकन हो, नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो। यहाँनिर आनन्दले बसौँ न, मजाले बसौँ, हामीलाई उठाउन सक्दैन जबसम्म हामी यहाँ बस गल्छ त। के कारणले भन्छ? आज देश दुनियाँले सोध्दैन तपाईँको प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीको निवास अगाडि युवाहरू सडकमा सुतिरहेछन् किन भनेर जवाब माग्छ। आज हामीले यसरी जवाब दिइरहेछौँ। त्यो भावनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए होइन। त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ, अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको निदा आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ।
तर म भन्छु शान्तिपूर्ण आन्दोलन। हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ, यहाँ हामीलाई हटाउन सक्दैन, पुलिसले हट्छ भन्दैन। ल कबसम्म हुन्छ, ल बसौँ त, 10 जना भए पनि आज रातभरि बसौँ, ल भोलि बिहानसम्म बसौँ। यहाँ वरपर पसलका दाजुभाइले के छ खाना खुवाउँ, मजाले बसौँ जति सकिन्छ। के भनेर उठाउँछ ल। तर 10 जना 4 जना भयो भने के भन्छ, यहाँ उठाएर गाडीमा हालेर लग्ला। तर यतिलाई उठाएर गाडीमा हालेर लानलाई नेपाल पुलिसको 50,000 मान्छे चाहिन्छ, कहाँबाट ल्याउँछ यसले? त्यही भएर मजाले बसौँ, थचक्क आनन्दले, शीतल सुग्रो छ, नारा लगाऊ, प्रचण्ड प्रचण्ड सन्दिपलाई। ल अब नाराहरूको लाउने लगाऊ।
कतिको आश्वस्त हुनुहुन्छ? भिसा पाउने नपाउनेमा कतिको आश्वस्त हुनुहुन्छ सन्दिप लामिछानेले? सन्दिप लामिछानेले भिसा पाउँछन् पाउँदैनन्? अब
यही आन्दोलनले हामी भिजा दिएर नभए हामी सम्पूर्ण अब हामी एमबिसी घेर्छौँ।
पर्छ।
एमबिसीमा हामी सम्पूर्ण गोर्खाली यहाँ गएर 8 वर्षमा छौँ।
कतिको आशावादी हामी?
तपाईँले देख्नु भएको छ युवाहरू कति छन्। यही युवा जाग्यो भने भोलि एमबिसी रातारात भाग्न पर्ने हुन्छ। यहाँबाट रातारात अमेरिकी एमबिसी रातारात भाग्न पर्ने हुन्छ। तपाईँहरू खेलप्रेमी युवाहरूले देख्नु भएको छ युवाहरूको रगत कसरी तात्या छ। यहाँ जब दुईटा पुलिसले थेग्न सक्छ? सक्छ। नेपाल सरकारले थेग्न सक्दैन। सम्पूर्ण युवा यहाँ गुरुले सक्दैन, सक्दैन।
अब यो कहाँसम्म जान्छ? एम्बेसीसम्म पुग्छ होइन यो आन्दोलन?
एमबिसीसम्म पुग्छ। अहिलेसम्म अमेरिकी एमबिसी अहिले हामीले आन्दोलनको तयारी गर्दै गर्दा सन्दीपको भिसा पास गर्यो भने ठिक छ, नत्र हामी भएर रातैभरि पनि एमबिसी घेरेर हामी गर्न सक्छौँ, गर्न सक्छौँ।
भरे रातिसम्म गएर हस्।
युवाको रगत गोर्खाली।
तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर अहिले देख्न सक्नुहुन्छ दर्शकबिन, अहिले यहाँ चाहिँ टोलीहरू अनियन्त्रित भएर भागदौड मचिरहेको अवस्था छ। सन्दिप लामिछाने होला हो कि जस्तो लाग्छ। के छ, सन्दिप लामिछानेले भिसा पाउँछन् पाउँदैन होला? कतिको आशावादी हुनु?
पहिलासम्म त अमेरिका गएको जस्तो लागेको थियो होइन। हिजोको जुन क्यानको अवस्था हेर्दाखेरि क्यानको पनि ठुलो यसमा षड्यन्त्र जस्तो लागिरहेको छ मलाई।
क्यानले त प्रोसेस चालिराखेको जस्तो 14 जना सदस्यको सङ्ख्या पठाएको छ।
जस्तो क्यानले जे भनिरहेको छ नि भित्र रूपमा त्यो गरिरहेको छैन क्या।
कसरी त्यसो भयो होला?
फ्यामिली लिएर हिजो साथी उड्यो नि अमेरिका, सन्दिप बिना नै त्यसरी फ्यामिली र उठ्दाखेरि हामीलाई कतै न कतै क्यानमाथि ठुलो षड्यन्त्र भयो जस्तो लागिरहेको छ मलाई। आज भिसा नपाउनुमा क्यानको पनि ठुलो षड्यन्त्र जस्तो लागिरहेको छ मलाई।
अब के छ, कतिको आशावादी छौँ हामी नेपाली क्रिकेट समर्थकहरू? हामी नेपाली क्रिकेट समर्थकहरू अमेरिकामा गएर सन्दीपले क्रिकेट खेल्ने अवसर पाउलान्?
होइन, अहिलेसम्म त हामीलाई आश छ होइन, टाइम पनि छ। आजको दिन हेरौँ, आजको दिन पनि भएन भने ठिकै छ। अब अर्को चोटिमा चाहिँ हामीले क्यानको विरुद्धमा
तपाईँले त क्यानलाई नै ठुलो चाहिँ आरोप लाउनु भयो नि त फेरि।
होइन, जुन हामीलाई विश्वास क्यानको थियो, सन्दिप बिना नै क्यानको सबै पदाधिकारीहरू हिजोको अवस्थामा उडेको हिसाबमा हामीलाई कतै न कतै क्यानको पनि ठुलो हात छ जस्तो लागिरहेको छ यो। किनभने क्यानको हात नभइकन अमेरिकाले मात्र यो निर्णय लिन सक्दैन।
हस्, धन्यवाद।
ए हस्, thank you.
दर्शकबिन, तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर अहिले प्रहरी र प्रहरीसँग मुठभेड भइरहेको छ। यहाँनिर अहिले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ अहिले चाहिँ आइरह देख्न सक्नुहुनेछ दर्शकबिन, अहिले यहाँनिर चाहिँ ठुलो सङ्ख्यामा युवाहरू, क्रिकेट समर्थक युवाहरू भएका कारणले गर्दाखेरि अहिले प्रहरीले पनि यहाँनिर नियन्त्रण गर्न सकिरहेको छैन। देख्न सक्नुहुनेछ दर्शकबिन, यो भिड यसरी नै अनियन्त्रित भएर गएको खण्डमा यहाँनिर ठुलो चाहिँ धक्कामुक्की हुन सक्ने सम्भावना बढी देखिन्छ दर्शकबिन। यहाँनिर अहिले चाहिँ देख्न सक्नुहुनेछ दर्शकबिन, यो चाहिँ सन्दीपले विश्वकप खेल्न पाउनुपर्छ भनेर अहिले चाहिँ जुन तरिकाले युवाहरूको जोस आक्रोश छ, यो एकदमै अनियन्त्रित आक्रोश छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर जसरी पनि कुनै पनि हालतले सन्दिप लामिछानेले भिजा पाउनुपर्छ र विश्वकप खेल्न पाउनुपर्छ। जुन तरिकाको योगदान थियो सन्दिप लामिछानेले विश्वकपसम्म पुर्याउनको लागि नेपाली क्रिकेट टोलीलाई जुन तरिकाको योगदान दिएका थिए त्यसको कदर भएन भनेर चाहिँ यहाँनिर युवाहरू एकदमै आक्रोशित भएर यहाँनिर चाहिँ अहिले अमेरिकन एम्बेसी घेराउ भनेर हिँडिरहेको, यहाँ चाहिँ प्रहरी प्रशासनले पनि नियन्त्रण गर्न नसकिरहेको अवस्था देख्न सक्नुहुनेछ दर्शक। यहाँ चाहिँ खोइ युवाहरूले चाहिँ कतिपय युवाहरूले चाहिँ यहाँ के भनिरहेको छन् भन्दाखेरि जुन तरिकाले क्यानले गर्नुपर्ने भूमिका थियो सन्दिप लामिछानेलाई भिजा दिनको निमित्त त्यो भूमिका निर्वाह गरेको छैन भनेर यहाँनिर आरोप पनि लगाइरहेको छ। यद्यपि त्यो आरोप झुटो पनि हुनसक्छ, किनभने क्यानले पनि त्यो एउटा अन्तर्राष्ट्रिय स्तरका खेलाडीलाई चाहिँ त्यो किसिमको व्यवहार नगर्ला, त्यो किसिमको भूमिका निर्वाह नगर्ला भन्ने चाहिँ हाम्रो ठम्याइ हो। दर्शकबिन, अहिले चाहिँ जो केही समय चाहिँ प्रहरीसँग धक्कामुक्की मुठभेड भइरहेको थियो, जो ज्ञानेन्द्र शाहीलाई चाहिँ महानगरीय प्रहरी वृत्तका डिएसपीले आएर यहाँनिर नबस्नु भनेर एक किसिमको सम्झौता, एक किसिमको रिक्वेस्ट गर्दाखेरि त्यहाँनिर चाहिँ केही युवा साथीहरूले, केही समर्थकहरूले त्यहाँनिर चाहिँ प्रहरीमाथि नै जाइलागेको स्थिति थियो र धक्कामुक्की भइसके पश्चात अहिले चाहिँ ज्ञानेन्द्र शाही आफै नै अग्रपङ्क्तिमा अहिले उहाँ चाहिँ नारा लगाएर उहाँ अगाडि बढिरहनु भएको छ। यो भिड चाहिँ अहिले अमेरिकन एम्बेसीतर्फ जाने भनेर भनिएको छ।
ब्याङ्कको दर्शकबिन, यो जो जति पनि क्रिकेट प्रेमी दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि सन्दिप लामिछाने एउटा इमोसन्स हो। त्यसैले गर्दाखेरि यतिको आक्रोश हुनु कुनै नाजायज होइन, एकदमै ठिक छ। किनभने यो समयमै भिजा दिइरहेको भएदेखि यो अवस्था सिर्जना हुँदैन थियो। नेपाल सरकारले पनि आफ्नो तर्फबाट गर्नुपर्ने पहल कदमी गरेको छ भनेर त जुन आएको छ, तर कुन तरिकाले एउटा सरकारको संयन्त्र नै लाग्दाखेरि सरकारी सबै सम्पूर्ण निकाय जो खेलकुद मन्त्री विराज भक्त स्वयं आफै नै गएर चाहिँ रिक्वेस्ट गर्दाखेरि उहाँले चाहिँ म्यानेजर मात्र भेट्न पाएको भन्ने खालको कुरा आएको छ दर्शकबिन। यो हो कि खोला हो के हो थाहा छैन है। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर अहिले चाहिँ प्रहरीसँग हुलदङ्गा मुठभेड हुने सम्भावना बढी देखिएको छ दर्शकबिन। यहाँनिर चाहिँ अहिले जो समर्थकहरू हुनुहुन्छ, जो आन्दोलनमा सरिक हुनुभएको छ, उहाँहरू चाहिँ अहिले यो सडकमा, यो मध्य सडकमा नै बसिरहनु भएको छ दर्शकबिन। यो कालेश्वरको मध्य सडकमा यो पुलको नजिकै देख्न सक्नुहुनेछ दर्शकबिन। यहाँनिर चाहिँ जुन डिएसपी साहबले चाहिँ ज्ञानेन्द्र शाहीलाई यहाँनिर नबस्नुहोस् भनिसके पछाडि यहाँनिर चाहिँ अहिले।
हामी घेर्छौँ, हो कि होइन? हामीलाई बाटो रोक्न पाइन्न। अमेरिकन एम्बेसी घेर्छौँ, घेर्छौँ, घेर्छौँ।
संसारमा कुनै पनि त्यस्तो ठाउँ छैन जसलाई जनताको बाटो रोक्न सकोस्। यो प्रहरीको यस्ता यो ब्यारिकेड त केही पनि होइन। यस्ता ब्यारिकेडका बाउ हजुरबाउ तोडेर भए पनि हामी यहाँबाट अगाडि जान्छौँ, जान्छौँ, जान्छौँ।
जसरी एकाएक अहिले नेपाल प्रहरीले यो ब्यारिकेड लगाएको छ, के लाग्छ तपाईँलाई? गृहमन्त्रीमा त्यत्रो युवा मन्त्री हुनुहुन्छ, यो खेलाडीमा खेलकुद मन्त्रीमा पनि युवा मन्त्री हुनुहुन्छ, उहाँहरूले पनि
गृहमन्त्रीको कुरा नगरौँ, सरकारको छ, सरकारमा जो जो छ सबै भ्रष्ट हो, सबै मान्छेहरूले अहिले
एकछिन बसौँ, एकैछिन बसौँ, एकैछिन बसौँ, हामी थाकेर बसेको हो, आराम गरेर जाने हो।
सबैजना हाम्रो विरोधी हो।
हामीले सुरुमा तपाईँहरूको यात्रा यो र्याली चाहिँ एम्बेसीसम्म सुनेका थियौँ, त्यसपछि यो प्रधानमन्त्री कार्यालयमा गएर टुङ्गिन्छ भनेर हामीले जानकारी पायौँ।
एम्बेसी यहाँ अगाडि छ नि त, हामी यहीँबाट जाने भनेको हो नि।
भनेपछि जान दिइएन।
एम्बेसी पहिला सबैभन्दा पहिला रोकिएको कहाँबाट? नेपालबाट होइन। नेपालको मन्त्री परिषदले निर्णय गरेर यो नेपालको राष्ट्रिय खेलाडी हो, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय खेलाडी हो भनेर मन्त्री परिषदले निर्णय गरेको भइदिए आज अमेरिकाले सक्थ्यो सन्दीपको भिजा रोक्नलाई? सक्दैन थियो नि। नेपालभित्रैको पनि चलखेल छ, नेपाल बाहिरको पनि चलखेल छ।
नेपालको परराष्ट्र मन्त्रालय विवश बनेको देखिन्छ।
परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय, गृह मन्त्रालय, स्वयं प्रधानमन्त्री, सरकार भनेपछि सबै भरे नि त। सरकारका सबै अङ्गहरू, निकायहरू ती सबै दलालहरूको चङ्गुलमा फँसेका छन्। आज एउटा
दर्शकबिन, अहिले यहाँनिर चाहिँ यहीँनिर चाहिँ यो सडकमै, मध्य सडकमै यहाँनिर बसिरहेको अवस्था छ।
फोनै लाग्दैन, के हो? भाटभटेनी अगाडि आएर ब्यारिकेड हल्लाइरहेछन् है। हजुर, सङ्ख्या उता 250 उ गरेको होइन, त्यहाँ सबै आइपुगेको है। ल
यहाँनिर अहिले भिड अनियन्त्रित भएको छ।
पुरै
यहाँनिर अहिले विप्लव खड्का आफैले यहाँनिर लाठी हानिरहेका छन्।
100जना जति छन् सर, 100जना।
यहाँनिर अहिले चाहिँ तपाईँले देख्न सक्नुहुनेछ ज्ञानेन्द्र शाही पनि आउँदै हुनुहुन्छ। उहाँ आउने बित्तिकै यहाँनिर भिड अलिक ठुलो बढेको देख्न सक्नुहुनेछ दर्शकबिन।
ज्ञानेन्द्र शाहीले चाहिँ यो भिडलाई नियन्त्रण गर्न खोजिरहनु भएको छ, बसेर यहाँनिर धर्ना दिनु भनेर भन्नुभएको छ। यहाँ छुट्टै किसिमको माहौल देखा परिरहेको छ दर्शकवृन्द।
समर्थकहरूले
विप्लव खड्का जो चाहिँ सन्दिप लामिछानेको केसमा धेरै निकै लामो समयदेखि नै उहाँ चाहिँ लागि पर्नु भएको थियो र अहिले पनि उहाँ अग्रपङ्क्तिमा चाहिँ रहेर जो चाहिँ यो अभियानलाई अगाडि बढाइरहनु।
यति बेला नेपाल नेता त्यसै गरी उहाँले ज्ञानेन्द्र शाहीले पनि यहाँबाट आन्दोलन गरिराख्नु भएको छ। आन्दोलन गर्नुपर्छ भन्ने उहाँको माग
यहाँ अहिले चाहिँ निकोलस भूषाल पनि देखा पर्नु भएको छ, जो उहाँ चाहिँ निकै लामो समयदेखि नै सन्दिप लामिछानेको विषयमा लिएर धेरै ठाउँमा उहाँ चाहिँ आन्दोलन गरिरहनु भएको थियो, अग्रही गरिरहनु भएको थियो, आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। देख्न सक्नुहुनेछ दर्शकवृन्द, अहिले चाहिँ यहाँनिर युवाहरू दौडिने हुल हुर्दङ्ग मचाउने। यहाँनिर अहिले चाहिँ तारा बराल गाडीमा चढेर तारा बरालले पनि गो ब्याक भनेर जो अमेरिकन एम्बेसडर नेपालका लागि अमेरिकाबाट राजदूतलाई अहिले फिर्ता भनेर चाहिँ लेखिरहनु भएको छ दर्शक। हिजो यही टोलीले चाहिँ सन्दिप लामिछानेलाई जुन उच्च अदालत पाटनले जुन किसिमको ढिलासुस्ती गरेको थियो त्यसको निमित्त यही टोली, यही नेतृत्वले चाहिँ हिजो आन्दोलन गरेर यहाँ माइतीघरदेखि पाटन उच्च अदालतसम्म चाहिँ घेराउको निमित्त गएको थियो। त्यस पश्चात लगत्तै उच्च अदालत पाटनले फैसला सुनाएर सन्दिप लामिछानेको पक्षमा फैसला सुनाएको थियो। दर्शक, एउटा खुसीको खबर थियो आम नेपाली क्रिकेट जगतको लागि जो समर्थक हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू पनि त्यस फैसलाले धेरै खुसी थिए। अहिले तपाईँले देख्न सक्नुहुनेछ जुन किसिमले अहिले सन्दिप लामिछानेले चाहिँ भिसा नपाइसके पछाडि रद्द गर्यो, अमेरिकन एम्बेसीले रद्द गरेर चाहिँ भिसा नदिइसके पछाडि सन्दिप लामिछाने चाहिँ विश्वकप खेल्न जान पाएनन् भनेर अहिले देख्न सक्नुहुनेछ दर्शकबिन। अहिले ज्ञानेन्द्र शाही आइसकेका छन्। मान्य ज्ञानेन्द्र शाही, प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाही पनि आउनु भएको छ यहाँनिर देख्न सक्नुहुनेछ। उहाँले यहाँनिर नारा ज्ञानेन्द्र शाही स्वयं आफैले नारा लगाइराख्नु भएको दर्शकबिन देख्न सक्नु। माननीय ज्ञानेन्द्र शाही आफैले यहाँनिर चाहिँ सन्दिप लामिछानेलाई भिसा they भनेर चाहिँ यहाँनिर आफै आउनु भएको छ। तारा बराल, त्यसै गरी विप्लव खड्का लगायतका टोलीहरू अहिले गाडीमा चढेर यहाँनिर अगाडि बढिरहेको देख्न सक्नुहुन्छ।
दर्शकबिन, अहिले चाहिँ यहाँनिर यो धोबी खोलाको किनारै किनार यो बानेश्वरबाट अहिले चाहिँ अमेरिकन एम्बेसीतर्फ यो भिड जो सन्दिप लामिछानेलाई भिजा दे भन्दै लागिरहेको छ, त्यसको अगुवाई चाहिँ ज्ञानेन्द्र शाहीले गर्नुभएको छ। दर्शकबिन, यहाँहरूलाई कस्तो लाग्छ कि एउटा राज्यको पुरै संयन्त्र नै लागि पर्दाखेरि एउटा जो आयोजक राष्ट्रले स्वयंले एउटा भिजा नदिने एउटा खेलाडीको लागि, जो खेलाडी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चर्चित थिए, अन्तर्राष्ट्रिय लिगहरू धेरै लिगहरू खेलिसकेका खेलाडी सन्दिप लामिछाने, जसलाई चाहिँ परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय र प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री स्वयं आफैले पनि यत्रो रिक्वेस्ट गर्दाखेरि यस किसिमको चाहिँ काम कदमी, जुन किसिमको पहल कदमी गर्दाखेरि पनि भिजा नपाउनुमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। तपाईँको राय हामीले चाहिँ हेर्नेछौँ त्यो कस्तो आउनेछ। तपाईँले देख्न सक्नुहुनेछ यो भिड अहिले चाहिँ खोला, यो धोबी खोलाको किनारै किनार दौडिरहेको अवस्था छ। दर्शकबिन, ठुलो सङ्ख्यामा छ यो भिड, अमेरिकन एम्बेसीतर्फ लागिरहेको छ। यहाँनिर अहिले प्रहरी नौजवान साथीहरू पनि अहिले चाहिँ यो चर्को घाममा दौडिरहेको अवस्था छ। अहिले म यहाँ रिपोर्टिङ गरिरहँदा यो रातो पुलको पुलबाट गरिरहेको छु र यो भिड अहिले खोलै खोला चाहिँ जाने भन्ने कुरा गरिएको छ। यसको अगुवाई चाहिँ माननीय प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाही लगायतका टिमले गरिरहेको तपाईँले देख्न सक्नुहुनेछ। दर्शकबिन, अहिले चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ यहाँ टोलवासीहरू, यो घरवासी सम्पूर्णलाई सन्दिप लामिछानेको भिसा माग्नका निमित्त आउनुहोस् भनेर रिक्वेस्ट गर्दै यो अहिले चेप चेपको बाटोबाट यो चाहिँ र्याली अगाडि बढिरहेको छ। यो र्याली चाहिँ प्रधानमन्त्री निवास बालुवाटार हुँदै महाराजगञ्ज अमेरिकन एम्बेसीसम्म पुग्ने भनेर भनिएको छ। तपाईँले देख्न सक्नुहुनेछ। यद्यपि यो घाम, यो चर्को घाममा पनि जुन तरिकाले यो क्रिकेट समर्थक, जो क्रिकेट फ्यानहरू हुनुहुन्छ, यो चाहिँ सन्दिप लामिछानेसँगको इमोसन्स
त्यसै गरी क्रिकेटको इमोसन्स पनि हो, हाम्रो यो देशको इमोसन्स बोकेको कारणले गर्दाखेरि यो भिड अनियन्त्रित भएर यो अहिले अगाडि बढिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। दर्शकबिन जाउँ हामी अगाडि।
आवाज सुन्ने हो नि, जब खबरदारी हुन्छ तब मात्र हाम्रो आवाज सुनवाई हुने हो। यत्तिकै त आवाज सुनवाई हुनुवाला छैन। हेर्नुहोस्, सरकार हाम्रो सशक्तपूर्ण आन्दोलन हुन्छ, खबरदारी मात्र होइन हाम्रो।
दर्शकबिन देख्न सक्नुहुनेछ ज्येष्ठ 16 गते ठिक 1 बजे माइतीघर मण्डलबाट एम्बेसी घेराउ यहाँनिर जमात युवा जमातहरू अहिले लागिरहेको अवस्था छ। केही हप्ता मात्र अगाडि सन्दिप लामिछानेलाई जुन मुद्दा लागेको थियो, बलात्कारको केस लागेको थियो, त्यसबाट पाटन उच्च अदालतले सफाइ दिइसके पश्चात सन्दिप लामिछानेलाई चाहिँ क्यानले अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको T20 world cup 2024मा चाहिँ सन्दिप लामिछाने पनि खेल्छन् भनेर भनेको थियो। त्यस पश्चात चाहिँ अमेरिकाकोले भिजा दिन रोक गरेको थियो केही त्रुटि देखाएर। त्यस पश्चात यहाँनिर जो जति पनि क्रिकेट समर्थकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले चाहिँ कि यो डे नत्र भने एम्बेसी, हामी चाहिँ एम्बेसीमाथि नै आक्रमण गर्छौँ भनेर यहाँनिर आन्दोलन सहितको यो चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर अहिले अमेरिकन एम्बेसीका राजदूत गो ब्याक भनेर यहाँनिर ब्यानरहरू पनि राखिएको छ। दर्शकबिन, सन्दिप लामिछाने एउटा क्रिकेट प्रेमी का लागि आम विश्वभरि छरिएर रहेका नेपाली भनौँ अथवा नेपाली क्रिकेटलाई माया गर्नुहुने सम्पूर्ण अन्तर्राष्ट्रिय स्तरको जो पनि हुनुहुन्छ उहाँ एउटा इमोसनसँग जोडिएको छ होइन, एउटा चाहिँ राष्ट्रको इज्जतसँग जोडिएको छ। त्यसका लागि चाहिँ जसरी उहाँलाई चाहिँ जुन तरिकाले चाहिँ राखिएको थियो, जुन तरिकाले चाहिँ फसाइएको थियो भनौँ न, अहिलेको जुन फैसलाले फसाइएको प्रुफ भइसकेको छ, त्यसले गर्दाखेरि उहाँलाई फसाइसकेपछि उच्च अदालतबाट नै फैसला दिइसके पछाडि जुन तरिकाले अहिले चाहिँ अमेरिकन एम्बेसीले, अमेरिकाले जो चाहिँ आयोजक राष्ट्र छ, विश्वकपको आयोजक राष्ट्र छ, त्यो आफैले नै यसरी चाहिँ जुन तरिकाले भिसा नदिँदाखेरि एक सरासर गलत देखिएको छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ आम क्रिकेट प्रेमी दर्शकहरू जो युवाहरू हुनुहुन्छ उहाँहरू अहिले आक्रोशित भएर अहिले चाहिँ यहाँनिर यो माइतीघर मण्डलाबाट अगाडि बढिरहेको छ। सिंह दरबार हुँदै चाहिँ प्रतिनिधि सभाको हलबाट चाहिँ उता अमेरिकन एम्बेसीसम्म जाने भन्ने तयारी गरिएको छ। त्योभन्दा अगाडि नै, त्यहाँ पुग्नुभन्दा अगाडि नै भिसा लाग्यो भने यो आन्दोलन रोकिनेछ भनेर समर्थकहरूले भनिरहनु भएको छ।
तर्फ यो गइरहेको छ। र यहाँ अहिले चाहिँ बालुवाटारमा प्रधानमन्त्री निवास अगाडि यहाँनिर चाहिँ प्रहरीले यहाँनिर घेरा बार गरेर यहाँनिर अगाडि निषेधित क्षेत्र भनेर लेखिएको छ र यो भिड अहिले यतैतर्फ अगाडि बढिरहेको तपाईँले देख्न सक्नुहुनेछ दर्शकवृन्द। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ अहिले यो पिपल बोट नजिकै यहाँनिर प्रहरीको ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर यो नियन्त्रणका लागि यो भिडलाई अगाडि बढ्न नदिनका लागि यहाँनिर बसिरहेको खटिरहेको यहाँ तपाईँले देख्न सक्नुहुनेछ दर्शकवृन्द। एकदमै चुस्त दुरुस्त एकदमै।
कहाँ हो तपाईँ? हेलो, कहाँ हो तपाईँ? हेलो, हेलो, कहाँ हो तपाईँ?
युवाको शक्ति कतिसम्म छ भन्ने कुरा अब सरकारले अमेरिकन एम्बेसीले देख्ने छ र अब सम्पूर्ण नेपालीहरूले देख्ने छ कि युवाहरूको शक्ति कति छ भनेर। हामी दुई चारजना परामर्श अगाडि बढाउने डराउनेवाला छैन। सन्दिपलाई भिसा दिएन भने देशमा आगो बल्ने छ। एउटा सिनियर सिटिजन सन्दीपको पक्षमा सबैले
विश्वको मानचित्रबाट अझै छैनौँ। यदि हामी यहाँ बस्दा बस्दै पनि तिमी यहाँ बस्न पाउँदैनौ, जाऊ घर गएर सुत भन्ने कसैले आँट राख्न खोज्छ भने कसैले भनेर मान्नेवाला चाहिँ हामी छैनौँ। जाऊ जाइ चाहिँ लाग्छौँ लाग्छौँ लाग्छौँ, त्यो ब्यारिकेड तोड्छौँ तोड्छौँ तोड्छौँ। त्यति बेलासम्म हामी पनि उहाँ भनिसक्नु भएको छ, हामी बुद्ध जन्मेको देशको नागरिक हो, सकेसम्म सहन्छौँ नि, सकेसम्म सहन्छौँ, तर सीमा नाग्यो भने सबभन्दा बढी अत्याचार र अत्याचारी महिषासुर हुन पनि तयार छौँ हामी। त्यो नेपाली जनताले देखाउने छौँ। ठिक छ, हामी केही बेर नारा लगाउँछौँ, तबसम्म नारा लगाउँछौँ जबसम्म हाम्रो माग चाहिँ सरकारले पुरा गर्दैन। अब यो भनिरहँदाखेरि तपाईँमध्ये कतिजना बस्न सक्नुहुन्छ यहाँ? साँच्चीकै बस्न सक्नुहुन्छ? रातभरि बस्न सक्नुहुन्छ त? रातभरि बस्न सक्ने को को नागरिकको हात उठाउनुहोस् सक्नुहुन्छ? अहिले फेरि एकैछिनपछि मलाई भोक लाग्यो, मेरो बुढीको फोन आयो, गर्लफ्रेन्डको फोन आयो भनेर जान चाहिँ पाइँदैन, खबरदार है। किनकि यो नागरिकको लागि हो, देशको लागि हो। सबैजना यहाँ यहीँ बसौँ भने यहीँ पकाउँ, यहीँ खाउँ, हामी व्यवस्था गरौँला, यहीँ चुलो बालौँ, यहीँ आगो बालौँ, यहीँ चामल यहीँ तरकारी, यहीँ दाल पकाउँला हो। तर सकेसम्म जुन हुल छ नि, जुन यो भिड छ नि, यो भिडबाट एकजना नघटोस्, अरू बढोस्, बरु आओस् वरिपरिका मान्छेहरू, घट्ने काम चाहिँ नगर्नु होला। त्यो भयो भने हामी नागरिकको हैसियत देख्नेछ। त्यही भएर सरकारले हामीलाई निरन्तर पेलिरहन्छ नि, यी 2-4 घन्टा कराउने हो भने मुख सुकेपछि घर जान्छन्, सुन्छन्। त्यही चिजले गर्दा हाम्रो कमजोरी थाहा पाएर आज हाम्रा मागहरूमा सरकार त्यति सिरियस देखिएको छैन। र आजबाट अबबाट हामीले सिरियस भएर ए नागरिक त बोल्यो भने आफ्नो माग पुरा नहुने बेलासम्म बोल्दा रहेछ है, कस्तो रहेछ है भन्ने एक किसिमको नजिर आजको आन्दोलन।
तपाईँको गेटअप पनि हामीले देखिरहेका छौँ, महानगर प्रमुख बालेन्द्र शाह जस्तै छ। के भन्नुहुन्छ तपाईँ? बालेन शाहले यसबारे चाहिँ केही बोल्नु भएको छैन, के भन्न चाहनुहुन्छ उहाँले?
होइन, ठिक छ। बालेन शाहले के भने आफ्नो क्षेत्रमा काम गरिरहेको हुन्छ, उहाँले चाहिँ नेताहरूलाई च्यालेन्जिङ दिइरहेको छ, तर बालेन शाहलाई चाहिँ जनताले साथ दिनुपर्ने, साथ दिएपछि त अझ उहाँलाई चाहिँ भोलिका दिनमा प्रधानमन्त्री बनाउनु भयो भने यो देश त 10 वर्षमा कायापलटै गरेर देखाउनुहुन्छ। होइन भने अब हामी चाहिँ कन्टिन्युसली लागिरहेछौँ। अब चाहिँ युवाहरू चाहिँ जुन चाहिँ एउटा राम्रो नेतृत्व गर्ने आउँछ त्यसको लागि समर्थन गरौँ क्या। हामी यता र उता पनि लाग्यो भने हाम्रो यो होस्टेज मात्रै चाहिँ जतिखेर पनि हामी पछाडि निकै पछाडि पछाडि के भन्छ, अब चाहिँ जनताहरू पनि लाग्नुपर्छ। होइन भने यो जनताहरू चाहिँ अब यसरी लाग्नु भएन भने चाहिँ अब देश चाहिँ जति सक्दो पछाडिको पछाडि नै पर्छ।
तपाईँको परिचय दाइ?
अनि मेरो नाम चाहिँ महेश केसी हो। जुन चाहिँ अहिले ठिक छ, मैले पनि अब यो राजनीतिक चाहिँ गरेको 10 वर्षको अनुभवमा, किनभने यो ठिक लागेन कि मैले एउटा जुन पाउनु पर्ने नेता मैले पाइनँ क्या। जुन अहिले बालेन शाह जस्तो नेता र म जस्तो जनता भयो भने 10 वर्षमा यो देश कायापलट हुन्छ।
तपाईँको आइडल बालेन शाह होइन?
गेटअपले त्यही भन्छ,
होइन ठिक छ, गेटअपले मात्र होइन, जुन बालेन शाहको र मेरो जो सिद्धान्त विचारै मिल्छ, जुन हामी मिल्छ, ठ्याक्कै मिल्छ, त्यही भएर चाहिँ म बालेन शाहप्रति
विचारै मिल्छ ठ्याक्कै। फेरि बालेन शाह टाढाबाट हेर्दाखेरि त पुरै बालेन शाह क्या फेरि।
तपाईँले देखेर सबैजना बालेन शाह भन्दो रहेछन्।
मेरो सिद्धान्त विचार काम जुन मैले यो देशमा चाहेको व्यक्ति जुन एउटा मात्रै पाएँ क्या, जुन चाहेको व्यक्ति जुन म आफै पनि राजनीतिक क्षेत्र 10 वर्षको अवधिमा हरेक राजनीतिक क्षेत्रमा चाहिँ घुमफिर गर्दै गर्दाखेरि मैले चाहेको नेता पाइनँ।
बालेन शाह रविलाई के अरे
नचाहेपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले मैले उहाँको मात्रै एउटा गीत सुने, यो गीत सुनेपछि किनभने म अब चाहिँ यो देशमा बालेन शाहले गर्छ भने त्यति बेला मलाई कन्फर्म भयो र म बालेन शाहमै लागेँ। र त्यसपछि जुन स्वतन्त्रको पनि एउटा पार्टी चाहिँ जुन बालेन शाहहरू विजय भएर आइसकेपछि स्वतन्त्रको पनि एउटा पार्टीहरू खुल्ने क्रममा चाहिँ म त्यो पार्टीमा पनि लाइनँ। जुन म बालेन शाहलाई नै म पर्खेर बस्छु, जति चाहिँ बालेन शाहको त्यो अवधिसम्म छ म पर्खेर बसिरहन्छु। भोलिका दिनहरूमा अब जनताले चाहिँ बालेन शाहलाई मन पराइसकेका छन् होला, गाउँठाउँमा मन नपराएको छुट्टै कुरा, तर यो सहरी बेल्टमा जति पनि बालेन शाह बारेको थाहा भइसकेको छ। अबको चाहिँ पछिल्लो अवस्था 84मा नभए अर्को 89 सालमा चाहिँ आम नेपाली जनताहरूले बालेन शाहलाई चाहिँ बहुमत दिएर पनि विजय गराउँछ, नभए पनि जनताले चुनेको प्रधानमन्त्री चाहिँ नहोला अहिले, नभए अब चाहिँ 89मा चाहिँ 100% बालेन शाहलाई चाहिँ जनताले। अब अहिलेको के अरे जुन चाहिँ एउटा वृद्धहरूले पनि चाहेको अवस्था हुन त वृद्धहरूको त एउटा उमेर गइसक्यो, जुन अहिलेको जुन बालबालिकाहरूले चाहेको छन् अति बालबालिकाहरूलाई कसरी पनि बाउ आमाले फकाएर लगाएर पनि हुन्न कि बालेन शाहलाई नै उनीहरूले चुन्छन्। उनीहरूको अब क्याम्पहरू आउँदैछ, बालेन शाहले पनि त्यही क्यालकुलेसन गरिरहेको छ। भोलिका दिनहरूमा अब बालेन शाहले त्यो भिजन बनाएर काम गर्दैछन्। उहाँ चाहिँ अब आफ्नो एउटा प्रधानमन्त्रीको लागि चाहिँ अब 79मा दावेदार भनेर पनि त्यति बेला चाहिँ नयाँ जेनेरेसन आउँछ, नयाँ जेनेरेसनले कसैले भने पनि लाग्दैन, तपाईँहरू चाहे पैसामा बिक्नुहोस् चाहे नबिक्नुहोस्, उहाँहरूले डाइरेक्ट चाहिँ अब म चाहिँ दिएर भए पनि बालेन शाहलाई बहुमत बनाउँछ, नभए जनताबाट चुनिएर आएको बालेन शाहले नि यो देश बालेन शाह जस्तो चाहिँ नेता र म जस्तो जनता भयो भने यो देश 10 वर्षमा कायापलट हुन्छ। यदि कायापलट भएन भने, यदि जनताले उहाँले प्रधानमन्त्री बनाउनु भएन र ठिक छ त्यो म छुट्टै कुरा, यदि जनताले प्रधानमन्त्री भएर म चाहिँ जनता भयो भने 10 वर्षमा कायापलट भएन भने तपाईँहरूले टुँडी खेलमा आएर म टुँडी खेलमा आउँछु, गोली हानेर ठोकेर मार्छु मलाई, तपाईँहरूलाई कुनैलाई पनि कारबाही लाग्दैन।
यहाँ हामीले देखिरहेका छौँ एकजना दाइ हुनुहुन्छ जो चाहिँ आफैले पनि डिफ्रेन्टली एबल हुनुहुन्छ र यद्यपि उहाँ चाहिँ समर्थनमा आउनुभएको छ। सन्दिप लामिछानेले भिसा पाउनुपर्छ भनेर आउनुभएको छ। हामी देख्न सक्छौँ बैशाखीमा हुनुहुन्छ उहाँ, तर आउनुभएको छ। यो एउटा क्रिकेटप्रतिको प्रेम, माया, स्नेह हो, समर्थकहरूको एउटा माया र सन्दिपले कुन किसिमको छाप छोडेका छन् समर्थक बिच, यसले पनि हामीले अनुमान लगाउन सक्छौँ। उहाँसँग हामी कुराकानी गर्छौँ। त स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको परिचय,
अम्बादत्त भट्ट, बैतडीमा।
घर चाहिँ कहाँ?
बैतडी
बैतडी। अनि आजको यो जुन देखिराख्नु भएको छ र्याली, के भन्न चाहनुहुन्छ? सन्दिप लामिछानेले भिसा पाउने अवस्था त देखिएको छैन अहिलेसम्म, के भन्नुहुन्छ?
पाउँछ यो अमेरिकाले रोकेको होइन, यी नेताहरूले रोकेको हो। यहाँका राजनीतिक खै त क्याबिनेटको डिसिजन गरेर सन्दीपलाई भिसा देऊ भनेर किन भनेन गृहमन्त्रीले?
यहीँको नेताले रोके।
किन परराष्ट्र
यहाँ हाम्रो राजनीति नि अमेरिकन एम्बेसीभन्दा कमजोर भयो है, भनेको डराउने कि के?
एकदमै कमजोर न डराएको होइन त, के गर्ने हो भने त्यतिकै डर संसारले त यी नेपाललाई नेपाली हो, नेपाललाई प्रयोग गर्नु मात्र आएका हुन् यिनीहरू। यिनीहरू नेपाल र नेपालीको हितमा छैनन्। यी राजनीतिक सत्तामा भएका दल र प्रतिपक्षमा भएको ठुलो दल, यिनीहरू नेपाल र नेपालीको हितमा छैनन्।
त्यसै हाम्रो परराष्ट्रले या खेलकुद मन्त्रालयले चाह्यो भने चाहिँ भिसा तुरुन्त लाग्छ होइन?
होइन, क्याबिनेटमा जुनसुकै मन्त्रीले पनि बालेन शाहलाई भिसा चाहियो भनेर क्याबिनेटमा गयो भने क्याबिनेटबाट पास गरिदिनु पर्यो। एम्बेसडर भनेको त यिनीहरूले ओहदा दिएर राखेको मान्छे हो नि त। हामी त अमेरिकालाई दोष दिँदैनौँ।
सहसचिव लेभलको होइन, उपसचिव ल अन्डर सेक्रेटरीले प्रधानमन्त्रीलाई टेरेन।
उपसचिव छ अहिले त, उपसचिव, अन्डर सेक्रेटरी। कहाँ हेर्नु, यिनीहरू त त्यहाँको जो पाल्तु हुन् भन्दैछु त्यहीँका। पाल्तु भएपछि यिनीहरूले दाना पानी त्यहाँका खाएका छन्। अब यिनीहरू नेपाल र नेपालीको लागि हित होइनन्। भारतमा दुई तिहाईको सरकार थियो कुनै जमानामा, अहिले त्यो दल विपक्षी दलको भूमिकामा छैन। सेकेन्ड हुने दलहरू 106, 107 थिए, अहिले 0 छ।
जस्तो कि नि यो अमेरिकाको नाम जोडिन बित्तिकै दलहरूमा यति धेरै त्रास, यति धेरै डर किन हुन्छ?
होइन, यहाँको सबै उत्पादन छैन, मान्छे मात्रै पठाइरहेछ। पैसा देख्नु भएन, अब यो नक्कली भुटानी शरणार्थीसम्म मान्छेसम्म बेचे त के गर्नु? फेरि जनताले ती दललाई अनुमोदन गरे रक्सी र उसमा देखिहाल्नु भयो नि, बझाङ र के अरे इलाममा परिणाम त देख्नुभयो।
इलाम।
विरोध गर्नेहरूको त 400-500 सिट आइरहेछ, के अरे भोट आइरहेछ। अझ कसको एउटा उसको 1000 10,000 भोट काट्यो।